उसले भन्यो म त मरे लाजले, उसले भन्यो हे नानी गाजले, म त परे लाजले।
कोमल दिले, ए कोमल दिले अब गर्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
सिन्दुर धुलो हो हजुर बिहे भन्दा देश विकास ठुलो म त हेरे लाजले। हे उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
म आउँदाखेरि हजुर भेटी भयो। चाहन्छु। रेडियो नेपालमा समाचार पढ्दाखेरिको अनुभव के रिपोर्टर्स क्लब हुँदैन थियो भने धेरै मिडियाहरूमा त्यो बेलामा समाचार आउँदैन थियो, सायद है कुनै राजनीतिक समाचार आउँदैन थियो होला। कुनै पनि देशमा कुनै पनि समस्या भयो भने अथवा कुनै समस्या आउन लाग्यो भने ऋषि धमलाजीले नै सम्पूर्ण नेताहरूलाई एक ठाउँमा एक दिन ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा यदि कार्यक्रम हुँदैन थियो भने सायद समाचारहरू धेरै आउँदैन थियो होला। त्यसैले हाम्रो एउटा न्युज सोर्सको रूपमा पनि ऋषि धमलाजी हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि रहनुहुन्छ। तर मलाई लाग्दैन सधैँ रहनुहुन्छ भनेर। उहाँ चाहिँ मेरो विचारमा अब चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यही भने चुनाव लड्न जानुहुन्छ जस्तो लाग्छ।
ऋषि दाइलाई त लड्नु दिनु हुँदैन।
अनि चुनाव लड्न जानुभयो भने फेरि हामी यहाँ केन्द्रमा भेला भयौँ भने फेरि हाम्रो टक्कर हुन्छ जस्तो छ त्यसपछि फेरि है। त्यसैले एनिवे
पछि कमल दिदी प्रधानमन्त्री भएपछि, कमल ओली प्रधानमन्त्री भएपछि स्वकीय सचिव बनाउनुपर्छ है ऋषि दाइलाई। उहाँलाई चुनाव लड्नु दिनु हुँदैन।
ओ मेरो साथी उहाँ त फेरि मेरो सल्लाहकार कहाँ सुके सचिव मेरो सल्लाहकार ऋषिजी अलिकति अगाडि आउनुहोस्।
तपाईँ प्रेस सल्लाहकार राख्नुपर्छ उहाँलाई। ल अब कमल दिदीको सुमधुर आवाजमा ऋषि दाईको नृत्य।
रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेटी भयो।
सांसद कमल ओलीको साङ्गीतिक आवाजमा वरिष्ठ पत्रकार ऋषि धमलाले नाचेको दृश्य देखाइरहेको रिपोर्टर्स
म त मरे लाजले, म आउँदा टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ।
रिपोर्टर्स क्लब निकै रमाइलो माहौल छाइरहेको छ दृश्यहरू यहाँ देख्न सक्छौँ। पूर्व
ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कमर तिन ठाउँमा
तथा सांसद कपिल कमल ओलीको गीतमा उठेर ऋषि धमला दाईले नाचेको दृश्य देखाइरहेका छन्।
हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले, क्या राम्रो नाचेको हजुर एउटै कमर तिन ठाउँमा
रमाइलो माहौल छाइरहेको छ। टिका सानु र कमल ओलीको आवाजमा रहेको छ।
उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले?
हजुर। ए बस चल्यो
अब त दिदी पनि नाच्ने, अब कमलले नाच्ने।
दाजु र दिदीको अनि त्यसपछि के भन्छ दिदी? मैले गीत गाइदिन्छु विधिको, मलाई हेऱ्यो मजाले। उसले भन्यो म त मरे लाजले। उसले भन्यो हे नानी गाजले, म त परे लाजले।
Once more, once more.
ए ऋषि दाईको परारै बे भयो। के त्यसपछि भन्छ? दिदीको चाहिँ ए के भयो के भयो लाजले, ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे बुझ्नुस् दिदी सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो, म त हेरे लाजले। हे उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
हे अब एउटा भिनाजु खोज गरम हजुर टुडी खेलमा लगेर भोज गरम मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले, हेर्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेर्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानु पर्यो एउटा।
होइन, एउटा अब लास्ट टुक्का ऋषि दाईबाट, लास्ट टुक्का ऋषि दाई र दिदीबाट सिद्धिन्छ। दाइ एउटा गाउन पर्यो, दिदीले एउटा गाउनु पर्यो दाइ, दिदी एउटा गाउनै पर्यो दाइ।
अहिलेसम्म ऋषि दाईमाथि कमल दिदीको हमला मात्र भइरहेको छ, दाइको पनि हमला हुनु पर्यो।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। मैले नै रोज्दैछु हजुर राजनीति गर्ने मान्छेलाई खोज्दैछु, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। हे हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
अब एउटा जाओस् ऋषि दाईबाट, ऋषि दाईबाट एउटा जाओस्, ऋषि दाई एउटा एउटा एउटा।
धन्यवाद। जसले यो गीतमा मलाई पनि समावेश गराउनु भयो, एउटा अवसर दिनुभयो रमेश दाई। त्यसै गरी प्रमुख अतिथि जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ, उहाँको र मेरो घर जम्मा 1 घन्टा 1.5 घन्टाको फरकमा छ। उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै आडमा बसेर उहाँकै गीत उहाँसँगै गाउने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। वरिष्ठ गायिका अनि महिला पत्रकार, त्यसै गरी अत्यन्तै
मलाई अलि भन्न आउँदैन राजनीतिक कुरा चाहिँ। माननीय हुनुहुन्छ आदरणीय दिदी कोमल ओली, आजको प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई रिपोर्टर्स अफ क्लबका अध्यक्ष ऋषि धमला दाई र चर्चित लोक तथा दोहोरी गायक लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रबिन लामिछाने, त्यसै गरी पराग र सुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ। त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो यो गीत गाउन, किनकि अलि मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसोतसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपक्व हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यसकारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।
टिकाजीलाई धेरै धेरै धन्यवाद।